तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन चढाउन चाहन्छु। जय मसीह। र आज हामी परमेश्वरको वचन सुन्नेछौँ। परमेश्वरको वचन आज बप्तिस्माको बारेमै लिएर आएको छु। आज परमेश्वरको वचन हामी बप्तिस्माको महत्त्वको बारेमा हामी हेर्नेछौँ। बप्तिस्माको महत्त्व के छ भन्ने बारेमा। र योभन्दा अगाडि हिजोको एपिसोडमा हामीले कुरा गरेका थियौँ के येशूको नाममा मात्रै बप्तिस्मा लिन मिल्छ भन्दाखेरि हामीले कुरा गरेका थियौँ कि बाइबलमा कति ठाउँहरूमा येशूको नाममा बप्तिस्मा दिए, येशूको नाममा बप्तिस्मा दिए भन्ने किसिमको कुराहरू लेखेको हामी पाउँछौँ, नपाउने होइन। जस्तो कि प्रेरितको 2:38 पनि पाउँदछौँ, त्यस्तै गरी प्रेरितको 19तिर पनि हामी पाउँदछौँ, 1-7 सम्म हामीले हेऱ्यौँ भने त्यहाँ पनि पाउँदछौँ। अनि यसरी विभिन्न ठाउँमा बाइबलमा येशूको नाममा बप्तिस्मा लिएको कुराहरू हामी पाउँदछौँ। तर त्यो येशूको नाममा बप्तिस्मा लिएको ठाउँको प्रसङ्गलाई, सन्दर्भलाई हेर्ने हो भनेदेखि किनीहरू कि त तिनीहरू ती मान्छेहरूलाई चाहिँ के भनेदेखि पिता र पवित्र आत्माको बारेमा पहिले नै तिनीहरू स्वीकार्य थियो, भएको थियो, अथवा कतिपय ठाउँमा हामीले हेऱ्यौँ भनेदेखि अब प्रेरितको 19:1-7 सम्म हेऱ्यौँ भने त्यहाँ चाहिँ के भनेदेखि एफिससका मानिसहरूलाई पनि के भन्छ येशूको नाममा बप्तिस्मा दिएको पाउँदछौँ। तर बप्तिस्मा दिइसकेपछि के भयो त भन्दा पवित्र आत्माको काम पनि त्यहाँ भएको देखिन्छ। भन्नुको मतलब बप्तिस्मा भनेको के हो त, कसरी बप्तिस्मा लियौ भन्दाखेरि कतिपय अवस्थामा यूहन्नाको बप्तिस्मा लियौँ हामीले त भन्ने किसिमको कुराहरू पनि गरेको बाइबलमा पाउँदछौँ। त्यसो होइन, यूहन्नाको नाममा बप्तिस्मा त पश्चातापको बप्तिस्मा हो, यसो बप्तिस्मा लिनुपर्छ भनेर उनले बप्तिस्माको बारेमा पहिला सिकाएको कुरा छ। बप्तिस्माको बारेमा सिकाएको कुरामा हेर्दाखेरि त्यो बप्तिस्माको बारेमा जब सिकाइन्छ तर त्यहाँ सिकाउने मान्छेले पिता पुत्र पवित्र आत्माको नाम त्यहाँ आएको हुनै पर्दछ। नत्र भनेदेखि बप्तिस्मा लिइसकेपछि पवित्र आत्माको काम कसरी भयो त, उनीहरूले कसरी अन्य भाषा बोल्न सके, अन्य भाषा बोल्दा यो के भयो भनेर उनीहरू छक्क परेको छैन, उनीहरू त्यसलाई एक्सेप्ट गरेको छ। त्यसले गर्दाखेरि जहाँसुकै येशूको नाममा बप्तिस्मा लेखेको भए तापनि त्यो पिता पुत्र पवित्र आत्माकै नामको बप्तिस्माको अर्थमा त्यहाँ दिएको हुँदछ। त्यसैले बप्तिस्मा लिनुभन्दा अगाडि राम्रोसँग बुझेर लिनुपर्छ भन्ने कुराको हामीले यहाँनिर हामी पत्ता लगाउ हामी विश्वास गर्न सक्दछौँ। त्यसैले बप्तिस्माको महत्त्व छ हाम्रो जीवनमा। हाम्रो जीवनमा बप्तिस्माको महत्त्व नभएको भएदेखि किन बप्तिस्मा दिनु पर्यो, किन बप्तिस्मा लिनु पर्यो? आज हामी त्यही प्रसङ्गहरूलाई लिएर बप्तिस्माको महत्त्व चाहिँ के के छ त भन्ने कुराहरू तपाईँको माझमा गर्न चाहन्छु। आज म बप्तिस्माको महत्त्व तपाईँ 5वटा बप्तिस्माको महत्त्व बताउन गइराखेको छु। र पहिलो कुरा चाहिँ के छ भने उद्धारकर्ताको आदेश। उद्धारकर्ताको आदेश भएको कारणले गर्दाखेरि बप्तिस्मा लिनु आवश्यक छ, महत्त्वपूर्ण छ। किनभने तपाईँ र हाम्रो उद्धारकर्ताले आदेश दिनुभएको छ। त्यो उद्धारकर्ताले दिएको आदेश जुन छ त्यो आदेशलाई हामीले हेरौँ। र क्रिस्चियन बप्तिस्मा येशूले चर्चको लागि स्थापना गर्नुभएको एउटा नियम हो, एउटा नियमै कुरो, एउटा व्यवस्था हो, एउटा प्रभुले पनि त्यसलाई मान्नुभएको छ, गर्नुभएको छ। अनि उहाँको स्वर्गारोहण हुनुभन्दा ठिक अघि येशूले भन्नुभएको कुरा के हो त भन्दाखेरि जाओ र सबै राष्ट्रहरूलाई चेला बनाओ, तिनीहरूलाई पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ र मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ, अनि साँच्चै म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु भनेर मत्तीको 28:18-20 प्रभु येशूले भन्नुभएको कुरा छ। त त्यो भन्नुभन्दा अगाडि प्रभु येशूले के भन्नुभयो त 28:18 भन्देखि सबै कुराको अधिकार मलाई दिएको छ भनेर भन्नुभयो। सबै कुराको अधिकार जब मलाई दिएको छ भनेर प्रभु येशूले भन्नुहुन्छ भने उहाँ त के भनेदेखि आदेश दिन सक्ने योग्यको व्यक्ति हो भन्ने कुरा थाहा भयो। यसो भए सबै कुराको अधिकार पाएको व्यक्तिले दिएको आदेशलाई हामीले लत्यायौँ भने के हुन्छ? हाम्रो त हामीलाई राम्रो हुँदैन। प्रभु परमेश्वर त्यो जसले आदेश दिएको छ त्यसको अनादर हुन्छ। अनादर भएपछि के हुन्छ त भन्दाखेरि फेरि त्यो अनादरले गर्दा के हुन्छ त भन्दा अनादरको कारणले गर्दा हामी एकचोटि त धोकामा परिसकेका छौँ, फेरि फेरि हामी त्यही धोकामा परिरहनु, फेरि फेरि त्यो अदनको बगैँचामा परमेश्वरले दिनुभएको जुन आदेश छ त्यो आदेशको पालना आदम र हव्वाले नगर्दाखेरिको अहिलेको हाम्रो नारकीय यानि कि अहिलेको हाम्रो दुःखपूर्ण जीवन जुन छ, नङ्ग्री ख्याएर गर्नुपर्ने त्यो जुन प्रकारको जिन्दगी फेरि पनि त्यसलाई झन् खराब बनाउँदै जाने।
किसिमको जेसुकै होस् म भनेको मान्दिनँ भनेर भन्नु, त्यो भन्यो भनेदेखि हाम्रो जीवन त जीवन कस्तो हुने भयो? नराम्रो हुने भयो। तपाईँले जति क्रिस्चियनहरू छन् उनीहरूले बप्तिस्मालाई जुन प्रकारले बप्तिस्मा लिएर पनि परमेश्वरको आदेश पालना गर्दैनन् अथवा विश्वास गरेर पनि बप्तिस्मा लिँदैनन् भनेदेखि त्यस्तो आदेश पालना नगर्नेहरूको जीवन कस्तो हुन्छ, आदेश पालना गर्नेहरूको जीवन कस्तो हुन्छ तपाईँ छुट्याउन सक्नुहुन्छ नि। छुट्याएर हेर्दाखेरि तपाईँ पत्ता लगाउनुहुन्छ आदेश पालना, परमेश्वरको आदेश पालना गर्ने सन्तहरूको जीवन कस्तो छ, कति शान्तिपूर्ण छ, कति आनन्द छ। क्रिस्चियन मात्रै हुँ भन्छ, आदेश पालना गर्दैन भने उसको जीवन कस्तो छ? त्यसकारणले परमेश्वरको आदेश पालना गर्नु, उद्धारकर्ताको आदेश पालना गर्नु, राजाको पनि राजा हुनुहुन्छ उहाँको आदेश पालना गर्नु हाम्रो जीवनको लागि कति महत्त्वपूर्ण कुरा रहेछ त। त्यसैले यी निर्देशनहरूले येशूको वचन सिकाउन, चेला बनाउने र चेलाहरूलाई बप्तिस्मा दिन चर्च जिम्मेवारी छ भनी निर्दिष्ट गर्दछ। किनभने उहाँले एकजनालाई मात्रै भनेको होइन नि त त्यो काम गर्न भनेर, उहाँले त आफ्ना चेलाहरूलाई वरिपरि राखेर भन्नुभयो। चेलाहरूलाई वरिपरि राखेर भनेको मतलब के हो त भन्दा एक दुई वा दुईभन्दा बढी व्यक्तिहरू येशूको नाउँमा जम्मा हुन्छन् अथवा येशूसँग जम्मा हुन्छन् भन्दा त्यो त चर्च भयो। भनेपछि प्रभु येशूले त चर्चलाई दिनुभएको आदेश हो नि त यो। त्यसकारण चर्चले के गर्नुपर्छ त भन्दाखेरि चर्चले चाहिँ चर्चको मुख्य काम चाहिँ के हो त प्रभु येशूले गर्नुभएको, भन्नुभएको, आदेश दिनुभएको भन्दा येशूको वचन सिकाऊ, चेला बनाऊ र ती चेलाहरूलाई चाहिँ के भनेदेखि आज्ञा पालन गर्न सिकाऊ, बप्तिस्मा देऊ भनेर त्यो दिएको छ नि त। यो काम त एक ठाउँमा मात्र होइन, सबै राष्ट्रहरूमा गर्नुपर्नेछ। त्यो कहिलेसम्म? युगको अन्त्यसम्म गर्नुपर्नेछ। यदि त्यसो गर्यो भने के हुनेछ त? परमेश्वर चाहिँ के हुनेछ त भन्दा मानिसहरूसँग पार्टनरसिप गर्न आउनुहुनेछ, पार्टनरसिप गर्न आउनुहुनेछ। अब यस कारणले गर्दाखेरि के भने बप्तिस्माको महत्त्व छ, किनभने बप्तिस्माले मानिसहरूलाई येशूको आज्ञा पालन गर्ने ढोकाको रूपमा ढोका खोलिदिन्छ। त्यसले गर्दाखेरि यदि हामी उद्धारकर्ताको आज्ञा पालन गर्दैनौँ भने हामी कसलाई विश्वास गर्छौँ? यदि विश्वास गरेको परमेश्वरको त आज्ञा पालन गर्दैनौँ भने हाम्रो विश्वास कस्तो भन्ने कुराले गर्दाखेरि यसले हाम्रो जीवनमा ठुलो महत्त्व राख्दछ। किनभने जुन दिन बप्तिस्मा भयो त्यो दिन चाहिँ के भयो त भन्दाखेरि आदेश पालना गर्ने कामको सुरुवात भयो। अनि यो आदेश पालना गर्नु चाहिँ परमेश्वरलाई के हो त खुसी पार्नु हो, यानि कि परमेश्वरबाट आशिषहरू बटुल्नु हो। यदि त्यो भएन भने अघि मैले भनेको जस्तो आदम र हब्बाको जस्तो जुन दुःख एउटा सुखमय जीवनबाट दुःखपूर्ण जीवनमा उनीहरू आएका थिए भनेदेखि अब फेरि पनि हामी फेरि पनि दुःखपूर्ण जीवन झन् ओह्रालो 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 लाग्ने काम किन गर्नु पर्यो? त्यसकारण होइन, हामी प्रगति नै गर्न चाहन्छौँ भने बप्तिस्माको कारणबाट हामीहरूले परमेश्वरले दिनुभएको, हाम्रो प्रभुले, हाम्रो उद्धारकर्ताले दिनुभएको जुन आज्ञा छ त्यो आज्ञालाई पालन गर्नु नै महत्त्वपूर्ण कुरा हो। त्यस्तै गरी दोस्रो महत्त्वपूर्ण कुरा के छ भनेदेखि पश्चातापद्वारा बप्तिस्माको तयारी। पश्चातापद्वारा बप्तिस्माको तयारी। धेरै मानिसहरूले यूहन्नाको बप्तिस्मा काम लाग्दैन भन्छन्, यूहन्नाको बप्तिस्मा लिनु हुँदैन, यूहन्नाको बप्तिस्मा केही अर्थ छैन, त्यहाँ त त्यो बेलाको लागि मान्छेलाई त्यो प्रयोग गर्नलाई मात्रै गरेको भनेर मानिसहरूले भन्छन्। तर त्यसो होइन, चर्चको स्थापना हुनु अघि नै बप्तिस्माको अभ्यास गरिएको थियो। चर्च स्थापना हुनुभन्दा अगाडि नै बप्तिस्मा गरिएको थियो। बप्तिस्माको शब्द त्यहाँ निस्किसकेको थियो। पुरातन समयमा यानि कि यदि यहुदीहरूले धर्म परिवर्तन गर्नेहरूको शुद्ध स्वभावलाई सङ्केत गर्नको लागि धर्म परिवर्तन गर्नेहरूको लागि बप्तिस्माको चिन्ह दिएका थिए, बप्तिस्मा गर्नुपर्छ भनेर भनेका थिए। त्यो बप्तिस्माको सुरुवाती कसले गरेको थियो त भन्दाखेरि हामी हेर्दछौँ जोन the Baptist भनेपछि बप्तिस्मा दिने यूहन्नालाई हामी हेरौँ। बप्तिस्मा दिने यूहन्नाले चाहिँ के गर्यो त भन्दाखेरि मार्ग तयार गर्नको लागि बप्तिस्माको प्रयोग गरे। मार्ग तयार गर्न, उद्धारको बप्तिस्मा होइन यो मार्ग तयार गर्ने बप्तिस्मा हो। मार्ग तयार चाहिँ कसरी हुन्छ त भन्दाखेरि बप्तिस्मा लिनुभन्दा अगाडि बप्तिस्मा लिनको लागि आफू तयारी हुनु पर्यो कि परेन? त्यही मार्ग तयारी भनेको त्यही हो।
त्यसैले गर्दाखेरि जुन बप्तिस्माको प्रयोग गरे मार्ग तयारी गर्नको लागि सबैलाई बप्तिस्मा लिन आवश्यक छ भन्नको लागि। सबैलाई बप्तिस्मा भनेको के हो? यहुदी गैर यहुदी, त्यो बेलामा यहुदीहरूलाई भनेका थिए, सबैलाई आऊ भनेको थियो, गैर यहुदीलाई पनि आवश्यक छ। किनकि सबैलाई बप्तिस्मा हुनु अगाडि एउटा काम गर्नु आवश्यक छ। विश्वास गरिसकेपछि सबभन्दा पहिला त के गर्नु पर्यो? आफ्नो पाप स्वीकार गर्नु पर्यो, यानि कि पश्चाताप गर्नु पर्यो, यानि कि अनि प्रभु येशूलाई ग्रहण गर्नु पर्यो। अर्थात् प्रभु येशूलाई ग्रहण गर्नु पर्यो, अनि त्यसपछि पाप स्वीकार गर्नु पर्यो, पश्चाताप गर्नु पर्यो। बिना पश्चाताप गरेको, बिना विश्वास र पश्चाताप गरेको बप्तिस्माको के अर्थ हुन्छ र? केही पनि अर्थ त हुँदैन। त्यसले गर्दाखेरि यहाँनिर यूहन्नाको बप्तिस्माले चाहिँ के देखाइराखेको छ त भन्दाखेरि बप्तिस्मा, साँचो बप्तिस्मा, पानीको बप्तिस्मा लिनुभन्दा अगाडि त तिमीले के हुनु पर्यो त भन्दा पश्चाताप गर्नु पर्यो। पश्चातापको बप्तिस्मा पानीमै डुब्नु पर्छ भन्ने छैन, पश्चाताप गर्नु पर्यो। यद्यपि त्यो जुन यूहन्नाको बप्तिस्मा पश्चातापलाई जनाउने कुराहरू यहाँ के भनिएको छ, प्रेरितको 18:24-26 पनि भनिएको छ र त्यस्तै गरी प्रेरितको 19:1-7 पनि भनिएको छ। र यो कुरा चाहिँ के भनेदेखि प्रेरितको के भन्छ यूहन्नाको बप्तिस्मा जस्तो बप्तिस्मा गएर उद्धार हुने होइन, तर त्यो बप्तिस्मा के हो त्यो पनि बुझ्नुपर्छ। त्यो बप्तिस्माले के जनाउँछ मान्छेलाई भनेदेखि तयारी हुन जनाउँछ, पश्चाताप लिनुपर्छ भन्ने कुरा जनाउँछ। तर पनि साँच्चै नै बप्तिस्मा लिनु अगाडि पश्चाताप गरेर बप्तिस्माको तयारी गर्नुपर्छ भन्ने कुरालाई यहाँ यूहन्नाको बप्तिस्माले जोड दिइराखेको छ। त्यसैले पश्चाताप र क्रिस्चियन बप्तिस्मा बीच एकदमै गहिरो सम्बन्ध भएकोले बप्तिस्माको महत्त्व क्रिस्चियन जीवनमा ठुलो छ, एकदमै ठुलो छ, एकदमै। किनभने क्रिस्चियन बप्तिस्मा बीच जुन क्रिस्चियन बप्तिस्मा र पश्चातापको बीचमा भएको जुन क्रियाकलाप छ, यानि कि बप्तिस्मा न पश्चाताप नभई बप्तिस्मा हुँदैन, बप्तिस्मा भए पनि हामी दिनका दिन पनि हामी बप्तिस्मा लिइराखेका हुन्छौँ। यानि कि के को बप्तिस्मा लिइराखेका हुन्छौँ त? आगो र पानी, पवित्र आत्माको बप्तिस्मा भनेर भन्छ नि। हो, त्यो बप्तिस्मा भनेको के हो त भन्दाखेरि बप्तिस्मा भनेको पुरानो जिन्दगीलाई छोडेर नयाँ बन्नु, नवीकरण हुनु। हामी दिनका दिन पश्चाताप गरेर नवीकरण हुनु जरुरी छ। दिनका दिन, दिनका दिन हामी के गर्छौँ त? नवीकरण हुँदछौँ। त्यसले गर्दाखेरि हामीले एक पटक परमेश्वरमा बप्तिस्माद्वारा जन्मिसकेपछि पटक पटक पश्चातापद्वारा नवीकरण भइरहनु आवश्यक छ। त्यसैले बप्तिस्मा हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ। त्यस्तै गरिकन हामी तेस्रो कुरा हामी हेर्दछौँ। तेस्रो महत्त्व के छ त भन्दाखेरि पश्चातापद्वारा दोस्रो, तेस्रोमा के छ? बप्तिस्मा पिता, पुत्र र पवित्र आत्माको नाममा गरिनु पर्दछ। बप्तिस्मा तेस्रो पोइन्टमा छ, तेस्रो महत्त्वपूर्ण, बप्तिस्मा पिता, पुत्र र पवित्र आत्माको नाममा गरिनु पर्दछ। यहाँ अघि नै मैले भनेको छु कि जसले प्रभु येशूको नाममा मात्रै बप्तिस्मा दिन्छ र लिन्छ, यसको मतलब यो होइन कि उनीहरूले पितालाई इन्कार गरेको छ, पवित्र आत्मालाई इन्कार गरेको छ, त्यो होइन। किन त भन्दा उनीहरूले भलै येशूको नाम मात्रै लिए, त्यसले कन्फ्युजन ल्याउँदछ। त्यस कारणले गर्दाखेरि एकरूपता हुनको लागि पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा गर भनेर प्रभु येशूले भन्नुभएको कुरा र कुनै पनि ठाउँमा पिताको नाममा र पवित्र आत्माको नाममा चाहिँ होइन भन्ने शब्द नदेखेको हुँदा येशूको नाममा बप्तिस्मा लिनेहरूले पनि नाम चाहिँ येशूको नाममा भनेको हुन सक्छ, तर चाहिँ उनीहरूले पिता, पुत्र, पवित्र आत्मालाई नै बुझाएर किनभनेदेखि त्यहाँ बप्तिस्मा लिएको हुने कुराहरू हामी बुझ्नु पर्दछ। त्यसैले यसलाई क्रिस्चियन बप्तिस्मा जनाउँदछ। रियल क्रिस्चियन बप्तिस्मा भनेको के हो त भन्दा पिता, पुत्र, पवित्र आत्माको नाउँमा, किनभने त्यहाँ त्रिएक परमेश्वर, हामी चाहिँ त्रिएक परमेश्वरवादी हौँ, यानि कि हामी त्रिएक परमेश्वरलाई विश्वास गर्छौँ भने हामीले यदि येशूको नाममा मात्रै बप्तिस्मा लियौँ भनेदेखि त पिता र पुत्रलाई त हामीले के भने इन्कार गरेको जस्तो हुन्छ। त्यसकारणले हाम्रो रियल क्रिस्चियन बप्तिस्मा भनेको कस्तो हुनुपर्छ त भन्दा प्रभु येशूले सिकाएको जस्तो त्रिएक परमेश्वरमा बप्तिस्मा लिनुपर्छ। यो आदेश मार्फत एउटा व्यक्ति चर्चको फेलोसिपमा प्रवेश गर्छ, यानि कि यो बप्तिस्मा लिइसकेपछि चर्चको फेलोसिपमा प्रवेश भनेको के हो? चर्चको एउटा सदस्यको रूपमा ऊ हुँदछ र यदि यो चर्चको सदस्यको रूपमा ऊ ग्रहण हुँदछ कि परमेश्वर जब ऊ बप्तिस्मा लिँदछ, बप्तिस्मा लिइसकेपछि परमेश्वरको चर्चको फेलोसिपमा प्रवेश गर्छ भनेको परमेश्वरको सदस्य, परिवारको सदस्यको रूपमा ऊ गणना आउँदछ। त्यसले गर्दाखेरि जब हामी चाहिँ मुक्ति पाउँछौँ, हामी ख्रीष्टको शरीरमा आत्माद्वारा बप्तिस्मा हुन्छौँ, जुन मण्डली हो। यानि कि हामी जब बप्तिस्मा पाउँछौँ त हामी मण्डलीमा सदस्य हुन्छौँ। त्यस्तै जब हामी जस्तो माथि प्रभु येशूले हाम्रो अन्ततगत हामीलाई उहाँले बप्तिस्मा गरेर सेन्टिफिकेसन आदि गरेर हामीलाई के गर्नुहुन्छ त भन्दा उहाँसँग लानुहुन्छ भने हामी उहाँ जस्तै हुन्छौँ। भन्नुको मतलब के हो त भन्दा यहाँ हामी पिता पुत्र पवित्र आत्मामा बप्तिस्मा लिनु भनेको येशू जस्तै हुनलाई हो, येशूसँगै बस्नलाई हो। अब त्यसको मतलब, त्यसको युज, त्यसको प्रयोग चाहिँ कहाँ छ त भन्दाखेरि जब हामी स्वर्गमा जान्छौँ तब परमेश्वरले हामीलाई के गर्नुहुन्छ, हामीले विश्वास गरेको आधारबाट उहाँले हामीलाई पवित्रताको बप्तिस्मा दिनुहुन्छ। पवित्र आत्मा कि धार्मिकताले, पवित्रताले बप्तिस्मा दिनुहुन्छ, धार्मिकताको वस्त्र ओढाइदिनुहुन्छ, पवित्रताको वस्त्र ओढाइदिनुहुन्छ, अनि हामी उहाँसँगै हुन्छौँ र अनि पो उहाँसँग बस्छौँ त हामी। त्यस कारणले हामीले त्यो कुरा अभ्यास गर्नको लागि हामीले पिता पुत्र पवित्र आत्माको बप्तिस्मा लिनु जरुरी छ। जब हामी मुक्ति पाउँछौँ त्यसरी परमेश्वरले हामी परमेश्वरमा जुन प्रकारको बप्तिस्मा हुन्छौँ त्यो मण्डली हो, यानि कि स्वर्ग पनि एउटा मण्डलीको रूपमा हामीले हेरौँ, किनभने त्यहाँ प्रभु येशू हुन्छ, प्रभु येशूको नाममा जम्मा भएका हुन्छन् त्यहाँ। भने पहिलो कोरिन्थी 12:13 चाहिँ के भन्छ त, हामी सबै एउटै आत्माद्वारा बप्तिस्मा लिएका थियौँ ताकि एउटै शरीर बनाउन सकियोस्। हामीले बप्तिस्मा लिनुपर्ने कारण चाहिँ के हो त भन्दा हामी एक हुनको लागि, एकताको लागि। कसको एकताको? एउटै झन्डा मुनि भनेको जस्तो, एउटै झन्डा मुनि भनेको जस्तो हामी येशूको मुनि एउटै ग्रुप भएर, एउटै शरीर भएर बस्न सकियोस्। किनभने एकै नाममा बप्तिस्मा दिएको छ, एउटै आत्मा छ, एउटै त्रिएक परमेश्वरको नाममा बप्तिस्मा दिएपछि त सबै एउटै भयो। चाहे त्यो को त भन्दा कुनै भेदभाव छैन, चाहे यहुदी होस् वा अन्य जाति होस् र दास होस् वा स्वतन्त्र, जोसुकै होस्, तिनीहरूलाई भेदभाव नगरिकन आत्माबाट पिउन दिएको हुन्छ। पानीद्वारा दिने बप्तिस्मा आत्माद्वारा पाइने बप्तिस्माको एउटा क्रिया हो। जब हामी पानीद्वारा बप्तिस्मा लिन्छौँ अनि त्यो चाहिँ कस्तो हो त भन्दाखेरि आत्माद्वारा पाउने बप्तिस्माको एउटा काम हो। भनेपछि के हो भने जुन मानिसले पानीद्वारा बप्तिस्मा पाएको हुन्छ उसले आत्माद्वारा पाउने बप्तिस्मा भनेको के हो भन्ने कुराको अनुभव प्राप्त गरेको हुन्छ। त्यसैले पानीको बप्तिस्माले इसाई जीवनमा ठुलो महत्त्व राख्दछ। त्यस्तै गरिकन चौथो पोइन्टमा भनेको छ नयाँ मार्गको सार्वजनिक घोषणा। नयाँ मार्गको सार्वजनिक घोषणा। नयाँ मार्गको सार्वजनिक घोषणा भनेको के हो त भन्दाखेरि क्रिस्चियन बप्तिस्मा भनेको एउटा माध्यम हो जसद्वारा एक व्यक्तिले के गर्छ भन्दा विश्वास र चेला बन्ने सार्वजनिक मार्ग बनाउँदछ। के बनाउँदछ त भन्दा सार्वजनिक मार्ग बनाउँदछ। यो मार्ग बनाउनेको लागि एउटा मार्ग तयार गर्ने एउटा कार्य हो। बप्तिस्माको समयमा पानीमा एक व्यक्तिले के भन्छ त भन्दाखेरि म ख्रीष्टमा विश्वास गरी उहाँलाई स्वीकार गर्छु, येशूले मेरो आत्मालाई पापबाट शुद्ध गर्नुभएको छ र अबदेखि मैले पवित्रताको नयाँ जीवन पाएको छु। भनेको मतलब उसले के भनेको त त्यो भन्दाखेरि पवित्रताको मार्ग अबदेखि सुरु भएको छ मेरो लागि। भनेपछि नयाँ मार्गको सार्वजनिक घोषणा भएन। नयाँ मार्गको भनेको अब मैले पुरानो जीवनलाई त्यागेँ, पुरानो बानी व्यवहारलाई त्यागेँ, तर अब चाहिँ पवित्र आत्मामा पवित्रताको जीवनको मार्गमा हिँड्न म तयार भएको छु, हिँड्न थालेको छु भन्ने नयाँ बाटोमा हिँडेको सार्वजनिक घोषणा हो। त्यसकारण यसरी सार्वजनिक घोषणा गरेर हिँड्नु एकदमै के हुन्छ त भन्दाखेरि आवश्यक कुरा हुँदछ। ओके, त्यसपछि आएर अर्को छ कि अर्को पोइन्ट छ मृत्यु, दफन र पुनरुत्थानको चित्र। मृत्यु, दफन र पुनरुत्थानको चित्र। अब यहाँनिर तपाईँलाई कति पोइन्ट भनेको थिएँ मैले, कतिवटा महत्त्व, 5वटा भनेको थिएँ, तर यहाँ धेरै रहेछ, केही छैन। 1 2 3 4 5औँ, यो पाँचौँमा रहेछ, यो पाँचौँमा पर्यो। एनिवे, मृत्यु, दफन र पुनरुत्थानको चित्र भनेको मतलब के हो त भन्दाखेरि क्रिस्चियन बप्तिस्माले नाटकीय शैलीमा ख्रीष्टको मृत्यु, दफन र पुनरुत्थानलाई चित्रण गर्दछ। भन्नुको मतलब के हो त भन्दा मृत्यु, दफन र पुनरुत्थानको चित्र भन्नाले जब हामी पानीमा डुब्नलाई तयार हुन्छौँ, उभिएका हुन्छौँ भने त्यसले के जनाएको हुन्छ त भने हामी मृत्युको लागि तयार हुँदछौँ। मृत्युको के को मृत्यु? हाम्रो मृत्यु होइन, तर के को मृत्यु? पापको मृत्यु। एकै समयमा यसले के गर्छ? पापको लागि हाम्रो मृत्यु अनि ख्रीष्टमा नयाँ जीवनलाई पनि चित्रण गर्दछ। पापीले प्रभु येशूलाई स्वीकार गरेपछि ऊ पापको लागि मर्दछ भन्ने कुरा रोमीको 6:11 पनि बताउँदछ र एकदमै नयाँ गरी बौरी उठ्छ भन्ने कुरा कलसीको 2 पनि बताउँदछ। भन्नुको मतलब के भनेदेखि पानीमा डुब्नुले पापको मृत्युलाई प्रतिनिधित्व गर्छ, मान्छेको मृत्युलाई होइन। पापको मृत्यु हो पानीमा डुबिसकेपछि, र पानीबाट निस्किनुले मुक्ति पछ्याउनको लागि शुद्ध भयो भन्ने कुरालाई प्रतिनिधित्व गर्छ, पवित्र जीवनलाई प्रतिनिधित्व गर्छ। पवित्र जीवन भनेको शुद्ध जीवन हो। त्यस्तै रोमी 6:4 यसलाई यसरी भन्छ कि त्यसैले हामी मृत्युमा बप्तिस्माद्वारा उहाँसँगै गाड्यौँ, ताकि जसरी ख्रीष्ट पिताको महिमाद्वारा मृत्युद्वारा बौरी उठ्नुभयो, त्यसरी नै हामी पनि नयाँ जीवनमा जिउनेछौँ। भन्नुको मतलब के भने जसरी अहिले हामीले यो पृथ्वीमा हुँदाखेरि बप्तिस्मा लिन्छौँ पानीमा डुबेर, पानीमा डुब्दा पाप हामीसँगै डुब्यो, उठ्दाखेरि पाप छोडिएर हामी शुद्ध भएर उठ्यौँ। त्यस्तै गरी जब हामी पृथ्वीमा साँच्चै नै मर्छौँ अनि यो शरीरसँग पाप चाहिँ त्यसले के गर्छ भनेदेखि पृथ्वीमै रहन्छ, हामी शुद्ध भएर प्रभु येशूमा उठ्न जानेछौँ। भनिसकेपछि यो बप्तिस्मा हाम्रो लागि धेरै महत्त्वपूर्ण रहेछ भन्ने कुराहरू यसबाट हुँदछ। त्यस्तै छैटौँ पोइन्टमा छ भित्री परिवर्तनको बाहिरी गवाई। भित्री परिवर्तनको बाहिरी गवाई। भित्री परिवर्तनको बाहिरी गवाई भनेको के हो? धेरै असल रूपमा बप्तिस्मा विश्वासीको जीवनमा भित्री परिवर्तनको गवाई बाहिरी गवाई हो। ईसाई बप्तिस्मा चाहिँ के हो त भन्दा मुक्तिपछि प्रभुको आज्ञाकारिताको एउटा कार्य हो। के हो? मुक्तिपछि प्रभुको आज्ञाकारिताको एउटा कार्य हो। यसलाई यो पनि भन्न सकिन्छ कि मुक्तिपछि आज्ञाकारिताको पहिलो कार्य हो। पहिलो कार्य अघि मैले भनेको जस्तो आज्ञाकारिताको ढोका खुल्ने हो। जब यो ढोका खुल्ला नै भइरहन्छ भने आशिष त्यही ढोकाबाट आएको आइ गर्दछ। यदि हाम्रो ढोका बन्द हुन्छ भने आशिष पनि बन्द हुँदछ। अर्थात् के भनेदेखि बप्तिस्मा लिएको त छ, भित्र परिवर्तन भएको छैन, बाहिर गवाई छैन भनेपछि त्यो बप्तिस्माको कुनै अर्थ रहँदैन। त्यसैले गर्दाखेरि के हो त भन्दा बप्तिस्मा भन्ने बित्तिकै भित्री परिवर्तन, भित्र हृदयमा परिवर्तन भएको कुरा बाहिरपट्टि देखिने कुरा हो, अर्थात् बाहिरपट्टिबाट घोषणा गर्ने कुरा हो। त्यसैले गर्दाखेरि प्रभुको आज्ञाकारिताको यो कार्य हो भनेर भनिएको हो। यद्यपि बप्तिस्मा मुक्तिसँग घनिष्ठ रूपमा सम्बन्धित छ, यद्यपि यो मुक्तिको लागि आवश्यकता भने होइन, मुक्तिसँग चाहिँ घनिष्ठ सम्बन्ध छ, तर यो बप्तिस्मा पाउन, बप्तिस्मा लिनै पर्छ मुक्तिको लागि, अर्थात् जसले बप्तिस्मा लियो त्यसको मुक्ति पक्का हुन्छ भन्ने होइन। तर के भनेदेखि बप्तिस्मा त मुक्तिसँग चाहिँ घनिष्ठ सम्बन्ध छ, तर त्यसको लागि चाहिँ होइन आवश्यक। तर बाइबलले धेरै ठाउँमा देखाएको घटनाक्रम अनुसार पहिले एक व्यक्तिले प्रभु येशूमा विश्वास गर्छ अनि उसले बप्तिस्मा लिन्छ, अनि यो क्रम प्रेरितको 2:41 पनि देखिएको छ। र जसले पुत्रको सन्देशलाई स्वीकार गरे उनीहरूले बप्तिस्मा लिए भनेर भनिएको छ। प्रेरितको 16:14-15 पनि हेर्न सक्छौँ हामी। भनेपछि जसले पुत्रको सन्देशलाई स्वीकार गर्दछ, पुत्रको सन्देशलाई स्वीकार नगरेकोले बप्तिस्मा लिनु परेन, जसले स्वीकार गर्दछ त्यसले बप्तिस्मा लिनु पर्यो। र त्यसरी बप्तिस्मा चाहिँ के हो त भन्दाखेरि स्वीकार गर्नु भनेको विश्वास गर्नु हो। विश्वास गर्नु भनेको बाहिरको कुरा होइन, विश्वास भन्नु भनेको हृदयको कुरा हो। हृदयको कुरा भनेको हृदयको परिवर्तन हो। जब हृदयको परिवर्तन हो भन्नुको मतलब के हो त भन्दाखेरि भित्री परिवर्तन हो। जब भित्री परिवर्तन हुन्छ मान्छेको बप्तिस्माद्वारा भने बाहिरी चाहिँ के हुन्छ भने देखिन्छ, यसले चाहिँ प्रभु येशूलाई विश्वास गरेको छ भनेर। कसरी थाहा हुन्छ त भन्दा ऊ पवित्र जीवन जिएको हुन्छ। तर यदि पवित्र जीवन जिएको छैन तर बप्तिस्मा लिएको छ भने त्यो चाहिँ भित्र परिवर्तन भएन, बाहिर पनि देखिएन। भनेपछि भित्र परिवर्तन हुनु चाहिँ महत्त्वपूर्ण कुरा। त्यसकारण हाम्रो इसाईहरूको जीवन बाहिरी परिवर्तन होइन, भित्री परिवर्तन हुनुपर्छ। त्यो भित्री भएको भित्री परिवर्तन चाहिँ बाहिरबाट देखिनुपर्छ। भनेपछि भित्र पनि परिवर्तन हुनु पर्यो, बाहिर पनि परिवर्तन हुनु पर्यो। यो चाहिँ होल 100% परिवर्तन हुनु जरुरी छ। र अर्को अन्त्यमा र सातौँमा आयो अहिले चाहिँ, सातौँमा के छ त भन्दा विश्वास गरेपछि बप्तिस्मा लिइहाल्नुपर्छ।
विश्वास गरेपछि बप्तिस्मा लिइहाल्नुपर्छ। किन त भन्दा जति जति विश्वास गर्यो, विश्वास गरेपछि परमेश्वरको आज्ञाकारी हुनको लागि केले रोक्ने, किन रोकिने? त्यो रोकिनुको मतलब के हो भने विश्वास गरेको छैन, अझै उसलाई शङ्का छ। त्यसैले येशू ख्रीष्टमा नयाँ विश्वासीले सकेसम्म चाँडो बप्तिस्मा लिने इच्छा गर्नुपर्छ। यसको मतलब यो होइन कि पास्टरले छिटो छिटो बप्तिस्मा लिन आऊ भनेर उनीहरूलाई करकाप लगाउने होइन, तर यो चाहिँ के भने नयाँ विश्वासीहरूलाई एउटा भनेको कि उनीहरूले जति सक्दो छिटो बप्तिस्मा लिइहाल्नुपर्छ। किन त प्रेरितको 8मा फिलिपीले इथियोपियाको जो नपुंसकलाई भेटेका थिए अनि येशूको बारेमा उसले सुसमाचार सुनाए। उनी त्यहाँ चाहिँ यशैया अगमवक्ताको कुरा पढिराखेका थिए र येशूको बारेमा सुसमाचार सुनाए। पवित्र आत्माले फिलिपीलाई त्यहाँ लगेको कारणले गर्दाखेरि अनि पवित्र आत्माको निर्देशन अनुसार फिलिपीले इथियोपियाली नपुंसकलाई सुनाइरहेका थिए र उनी बाटोमा यात्रा गर्दै गर्दा उनले सुनाए। सुनाएपछि उनले बुझे, बुझेपछि के भने त पद चाहिँ के भनेदेखि हामी हेरौँ भनेदेखि 8:35-36 हेर्दाखेरि मेरो बप्तिस्मा हुनलाई केले रोक्छ र? अब उनी बाटोमा हिँड्दैछन्, सुन्दैछन्, झट्ट विश्वास आयो। विश्वास आउने बित्तिकै के भयो त भन्दा उनले भने उनी अब समर्पित भइहाले, प्रभुमा समर्पित भए। किन त समर्पित भए त? तिनले त्यहाँ फेरि के भयो त भन्दाखेरि तिनी ती इथियोपियाली नपुंसक कहाँ गएर आएका थिए, हामीले त्यो पनि हेर्नुपर्छ। इथियोपियाली नपुंसक भनेको रानीको काम गर्ने एकदम ठुलो मानिस हो र चाहिँ के भन्दै खजान्ची पनि हो त्यो देशको र ठुलो मानिस हो। अनि यसरी उनी चाहिँ कहाँ गएर आएका थिए त भन्दा इजरायल गएर आएका थिए, यरुसलेम। यरुसलेम चाहिँ किन गएका थिए त भन्दा परमप्रभुको आराधना गर्न गएका थिए। परमप्रभुको आराधना गर्न गएका थिए भन्नुको मतलब के हो त भन्दाखेरि त उनलाई पिता र पवित्र आत्माको कुरा पहिल्यै थाहा थियो। येशूको बारेमा चाहिँ इन्कार गर्ने वातावरण थियो नि त त्यहाँ यहुदीभित्र। इन्कार गर्ने वातावरण भएको हुनाले गर्दा उनलाई त्यो कुरो थाहा भएन, येशूको महत्त्व थाहा भएन र उनलाई चाहिँ पुरानो नियम मात्रै थाहा थियो। पुरानो नियममा यशैया अगमवक्ताले भनेको कुरा येशू नै हो भनेर जब फिलिपीले बुझाइसकेपछि अनि येशूमा उनले पुरै विश्वास आयो। विश्वास आइसकेपछि उनले भने अब मलाई बप्तिस्मा लिन कसले रोक्छ र? किनभने उनको भनाइ के छ भने मैले पितालाई त चिनेकै छु, पवित्र आत्मा चिनेको छु, पिता र पवित्र आत्मा चिनेको छु र त इथियोपियादेखि यरुसलेमसम्म आराधना गर्न आयो त, नत्र किन आउँथ्यो त, उतै गर्थ्यो नि ढुङ्गा मूर्तिलाई। त्यसले गर्दाखेरि अब उसले त्रिएक परमेश्वरको कम्प्लिट अर्को जुन कम्पोनेन्ट छ, त्रिएक परमेश्वरको अर्को अंश पुत्रलाई पनि उसले चिनिसकेपछि के भयो त भन्दाखेरि बप्तिस्मा लिन तयारी भयो। पहिला चाहिँ पिता र पवित्र आत्मा मात्रै चिनेको थियो, ऊ त अब त्यहाँ यरुसलेममा आराधना गर्न गएको मान्छे किन बप्तिस्मा लिएन त? अब जब येशूलाई चिनिसकेपछि बल्ल उसमा चाहिँ त्रिएक परमेश्वरमा कम्प्लिट त्यो सबै अंश आइसकेका कारणले गर्दा उसले त्यो सबै विश्वास गरेको कारणले गर्दा उसले त्यहाँ के गर्दैछ त भन्दाखेरि बप्तिस्मा लिन्छु भनेर भन्दैछ, बप्तिस्मा लिन्छु। अनि त्यसपछि के भयो त? तुरन्तै तिनीहरूले रथ रोकेर फिलिपीले त्यो मानिसलाई बप्तिस्मा दिएको कुराहरू हामी पाउँदछौँ। बप्तिस्माले ख्रीष्टको मृत्यु गाड्ने र पुनरुत्थानसँग विश्वासीको पहिचानलाई चित्रण गर्ने काम गर्दछ। अनि त्यो भएको हुनाले जहाँसुकै सुसमाचार प्रचार गरिए तापनि मानिसहरू ख्रीष्टमा विश्वास गर्छन् भने तिनीहरूले ढिला सुस्ती नगरिकन बप्तिस्मा लिनु महत्त्वपूर्ण कुरा हो। त्यसैले गर्दाखेरि आज हामीले जति विश्वास आयो बप्तिस्मा लिइहाल्नु जरुरी हुँदछ। त्यसले गर्दा आज हामीले बप्तिस्मा लिनुपर्छ भन्ने कुराको महत्त्व 7वटा महत्त्व, मैले सुरुमा 5 भने तर 7वटा रहेछ। 7वटा महत्त्वको बारेमा हामीले यहाँ अध्ययन गरेका छौँ। र आजको वचनबाट हामी के बुझ्दछौँ भने परमेश्वर यो प्रकारको जुन बप्तिस्माको बारेमा हामीले अरूलाई पनि सिकाउनु पर्दछ। मण्डलीमा के महत्त्व छ त भन्ने कुरा महत्त्व नबुझिकन लिएको, जस्तो सुनको महत्त्व के छ भन्ने नबुझेको मान्छेलाई त फालिदिन्छ नि त सुन। अनि सुनको महत्त्व के छ भनेर उसले पक्का सुनको महत्त्व बुझ्यो भने त अनि उसले सुनको धुलोलाई पनि महत्त्व दिन्छ नि त, होइन? त्यस्तै गरिकन सुन चाहिँ धुलो छ भनेदेखि त्यसलाई धुलो टकटक्याएर के के प्रक्रिया हुन्छ अनि त्यो सुन उसले कलेक्सन गर्छ। भन्नुको मतलब के भने हामीहरूलाई त्यसको महत्त्व थाहा हुन जरुरी छ। जब महत्त्व थाहा भयो भने मात्रै हाम्रो चर्चमा पनि मानिसहरू जो बप्तिस्मा लिने मानिसहरूले आफूले लिएको बप्तिस्माको महत्त्व थाहा पाएको कारणले गर्दा उनीहरूको जीवनै परिवर्तन हुन्छ। होइन, महत्त्व थाहा भएन भने कसरी जीवन परिवर्तन हुन्छ? एउटा बच्चालाई सुनको डल्लो दिनुहोस् त हातभरिको, उसले त एउटा के भनेदेखि 5 रुपियाँको बिस्कुटमा साटिदिन्छ। तर अब तपाईँलाई दियोस् त मलाई दियोस् त सुनको डल्लो भनेपछि बिस्कुटमा साट्छ? साट्दैन। भनेको मतलब के हो त भन्दा त्यस्तै गरी किन हामीले महत्त्व बुझेका छौँ, त्यसै चर्चको मानिसलाई पनि आज हामीहरूले बप्तिस्मा भनेको के हो त भनेर हामीले फेरि पनि बुझाउनु जरुरी छ, ताकि उनीहरूले बप्तिस्मा पाएको जीवन एउटा सुन वा हिराको जस्तै हो रहेछ भनेर उनीहरूले त्यसलाई महत्त्व दिएर नयाँ भई, भित्र पनि नयाँ बाहिर पनि नयाँ भइकन जिउन सकुन्। किन हामीले यो शिक्षा चर्चमा पनि दिनु आवश्यक छ। हुन्छ, त्यसैले आज बप्तिस्माको महत्त्व जसले राम्रोसँग बुझेको छ उनीहरूको जीवन परिवर्तन भएको छ। जसले बप्तिस्मा हावाको भरमा लिएको छ, हल्लाको भरमा लिएको छ, उसको जीवन परिवर्तन हुँदैन। त्यसले गर्दा हामीले राम्रोसँगले बुझाउनु जरुरी छ। हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। आजको महत्त्वपूर्ण वचन तपाईँहरू सबैले सुन्नुभएको छ। आशा छ फेरि चर्चमा तपाईँहरूले यो के भन्छ बप्तिस्माको महत्त्व यस्तो पो रहेछ भनेर बुझाउनु हुन्छ भन्ने आशा गर्दछु। सबैजनालाई धन्यवाद दिन्छु। सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह। God bless you.